आउनु पर्दैन प्रधानमन्त्री?
म प्रधानमन्त्री हो त भाइ।
सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो?
सभामुखसँग कसरी तत र मम गरिरहनु भएको छ? अब मैले कसरी मुख छाड्नु त फेरि?
त्यहाँ प्रत्यक्ष
विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन, सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ?
अनि तपाईँ जान्ने हुने हो त त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा, फेरि मैले पनि भने अहिले मै बोल्दैछु, यो कुनै एआई बोलेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रतिनिधि सभा नियमले चल्नुपर्छ, विधिले चल्नुपर्छ, विधानले चल्नुपर्छ। विपक्षीले मजाले विरोध गर्न पाइन्छ, विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि। जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमोदित भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन। सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरिमा कायम राख्नु भएको थिएन?
एकैछिनमा भने सभामुखको गरिमालाई सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो?
सभामुखसँग कसरी तत र मम गरिरहनु भएको छ उहाँहरू?
के मुख छाड्नु भएको थियो?
होइन, त्यो त तपाईँले अब फेरि मैले पनि मुख छाड्ने, अब ठ्याक्कै फेरि कसरी अब मैले कसरी मुख छाड्नु त फेरि?
ठ्याक्कै भनिदिनु न। होइन, हामी त्यहाँ सुनिँदैन कि तपाईँले त्यहाँ प्रत्यक्ष भने भन्नै नहुने शब्द भन्नुभएको थियो।
मैले भने त यति भाषा, जो भाषा संसदीय नियमावलीभित्र त्यो भाषा पर्दैन। त्यो भाषा भनेको सबैले सुन्न नमिल्ने गरी भाषा, रिस उठ्यो भन्दैमा गाउँमै झगडा परेको जस्तो हो। सभामुखले बोल्न टाइम दिनुभएको छ, सभामुखले यसरी बोल्नुहोस् भन्नुभएको छ, सभामुखले यसरी गरौँ भन्नुभएको छ। त्यसैले गर्दा हामीले भन्न खोजेको कुरा मात्र के हो भने त्यता मात्र नतन्क्यौँ, कहीँ कतै ठिक छ त्यही तपाईँलाई होइन, सुन्नुहोस् न, मैले भने त म पनि जनप्रतिनिधि हो, सुन्नु न, तपाईँ प्रश्न गर्नुहोस्, मलाई थर्काउन थाल्नुभयो भने त फेरि हाम्रो यहाँ पनि झगडा हुन्छ।
अनि त्यहाँ मर्यादा पालक पनि हुन्छन् नि, तपाईँले त त्यहाँ गएर त्यसरी उस गर्ने होइन नि त।
म तपाईँलाई के मात्रै भनिरहेको छु भने म पनि जनप्रतिनिधि हो, सदनको सदस्य हामी पनि हो, सदनको मर्यादालाई कायम राख्ने कुरामा हामी पनि जवाफदेही हुनुपर्छ। हामीले भनेको के हो भने उहाँहरूले एकातर्फ तन्काउँदै गर्दा, एकातर्फ ढल्किँदै गर्दा यसलाई सिधा बनाउन खोजेको हामीले, त्यसो होइन यसो हो, सभामुखको कुरा सुनौँ भनेको। हामीले उठेर के भनेको भने सभामुखको कुरा सुनौँ न, सभामुखलाई बोल्न दिनुहोस् न। हामीले त बोलेकै कहाँ छौँ भने हामीले माइक समातेकै छैनौँ, हामी लड्न गएका छैनौँ, भिड्न गएका छैनौँ। भनेको मात्र के हो भने सदनको गरिमालाई कायम राख्न, सभामुखको गरिमालाई कायम राख्न र एउटा संसदीय पद्धतिलाई विधि र प्रक्रियाबाट परम्परा अनुसार चलाउन। उहाँहरू परम्परा परम्परा भन्नुहुन्छ, परम्परा मिच्यो भन्नुहुन्छ, तर उहाँहरूले अहिले जे तरिकाले उहाँहरू प्रस्तुत भइरहनु भएको छ त्यो परम्परा हो कि होइन? उहाँहरूले के भन्नुभयो? प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री खै भन्नुभयो।
त्यो गलत भन्नुभयो उहाँहरूले।
संसदको होइन, मैले गलत भने त मैले बोल्न दिनुहोस् मलाई, उहाँले प्रधानमन्त्री खै भन्नुभयो, तर संसदको नियमावलीले पनि के भन्छ भने प्रधानमन्त्री कुनै कारणवश आउन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको प्रधानमन्त्रीको मन्त्रीको प्रधानमन्त्रीको एउटा प्रतिनिधिले, मन्त्रीले त्यो जवाफ दिन सक्नेछ भन्ने कुरा स्पष्ट रूपमा संसदको कानुनमा त्यो नियमावलीमा लेखेको छ। त्यसैले तर त्यति कुरा पनि उहाँहरूलाई चित्त बुझेन भने एक एकजनाले राख्ने होला, भन्ने होला, संसदलाई यसरी चाहिँ रोइलो गर्न पाइँदैन।
यसभन्दा अगाडिको संसदीय अभ्यास हेर्नु भएको थियो होला, कस्तो हुन्थ्यो त्यहाँ?
त्यो ठिक छ, गजय मजाले हेरेका छौँ। म पनि तपाईँ जस्तै संसदीय मामिलाको पत्रकार हुनुको नाताले, रिपोर्टर हुनुको नाताले जुम गरी गरी हामीले पनि खिचेका छौँ, हामीले पनि हेरेका छौँ।
तर सत्ता पक्षको कोही माननीय यसरी उठेर यो प्रतिवाद गरेको निकै विरलै देखिन्थ्यो।
यही यसरी मैले यो भने त सुन्नुहोस् न, त्यो गर्नु पर्छ, प्रतिवाद होइन। मैले तपाईँलाई अघि पनि मैले भने प्रतिवाद भनेको हामीले के मात्रै भने सभाको गरिमालाई कायम राख्न, सभालाई एकतिर मात्रै ढल्किन नदिन, यसलाई सिधा फ्लाइटमा लिएर जानको लागि यसरी नढल्काउनुहोस् भनेको, सभामुखलाई बोल्न दिनुहोस्। त्यहाँ हामीले बोलेको कुरा होइन, सभामुखले सकेको नसकेको त्यो हाम्रो पनि जिम्मेवारी हो।
सभामुखले नसकेको जस्तो लाग्यो तपाईँलाई।
हामी पनि त्यो सभाको हामी पनि सदस्य हो, उहाँहरूको मात्रै हो र उहाँहरूको मात्रै पेवा हो र सभामुखलाई सभामुख त्यो होइन।
सभामुखलाई यिनीहरूले सक्ने भयो, अब सभामुखलाई पेले भनेर तपाईँ रक्षामा।
सभामुख फेरि फेरि मैले भने रक्षाको कुरा होइन, सभामुख भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। न्यायालय भनेको एउटा गरिमाको कुरा गर्दैछौँ हामी। व्यक्तिगत रूपमा त्यहाँ कसले जित्ने कसले हार्ने भनेर रिङको लडाइँ हो र यो। त्यसैले गर्दा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँले स्पष्ट भन्नुपर्ने कुरा के हो भने संसदको गरिमालाई, त्यो मर्यादालाई जोगाइराख्नको लागि हामी सबै बसेर संसदीय नियमावली बनाएका छौँ। हिजो कङ्ग्रेस र एमाले बहुमतमा भएकै बेलाको नियमावलीमा अहिले यो सदन चलेको छ। आफूलाई अनुकूल भएको बेलामा चाहिँ त्यो शब्द लेख्ने, आफू अनुकूलको व्याख्या गर्ने, त्यो अहिलेको सदन 2079 को प्रतिनिधि सभा नियमावली त्यो कङ्ग्रेस र एमालेहरू नै बहुमतमा भएको बेला बनाएको थियो। जति बेला रासोपा 21 सिटमा थियो, उहाँहरूले नै बनाएको नियमावलीमा अहिले यो चाहिँ चलिरहेको छ। संशोधनको प्रस्ताव ऊ चाहिँ मस्यौदामाथि छलफल भइरहेको छ। त्यसैले चाहिँ के हो भने आफैले बनाएको नियम आफू अनुकूल हुँदा आफू अनुकूलको व्याख्या गर्ने, आफू अनुकूल नहुन बित्तिकै यो रोइलो गर्ने काम राम्रो होइन मात्रै भनेको हामीले।
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन?
त्योभन्दा हामीले के भन्यौँ त?
अब
आउनु हुँदैन भन्यौँ हामीले, आउनुपर्छ, जवाफ दिनुपर्छ, ठिक छ।
बोलाउने तपाईँहरूको पनि कर्तव्य होला।
मैले फेरि पनि भने त हामीले बोलाउने भन्ने भन्दा पनि प्रधानमन्त्री पनि यस सदनको एउटा सदस्य हुनुहुन्छ। सदनमा उठेका प्रश्नको जवाफहरू प्रधानमन्त्रीले दिने एउटा कुरा छ, तर चाहिँ एउटा कुरा त्यो बकेता नियममा लेखेको कुरा प्रधानमन्त्री नआएको खण्डमा फलानुले पनि दिन सक्नेछ भन्ने कुरा स्पष्ट हुँदाहुँदै नियम मान्ने होला नि। व्यक्तिगत रूपमा हिँडेर आउनुपर्छ, अहिले आउनुपर्छ, मतिर फर्किनुपर्छ, भनेको बेला आउनुपर्छ भन्ने हुन्छ र त्यसैले हामीलाई मात्र के हो भने सभाको मर्यादालाई कायम राख्न सबै सचेत बनौँ। धन्यवाद छ।
तपाईँले त भनौँ न राजसभाको आफूले पनि खण्डन गरिरहनुहुन्छ, आज प्रधानमन्त्रीज्यूको चाहिँ खण्डन किन गर्नु भएन?
उहाँले चाहिँ उहाँ मन्त्रीलाई के अरे तपाईँको मात्रै कुरा सुन्ने हो, अर्थमन्त्रीज्यूलाई टेबल गरेर गरिदिनुहोस् भनेर उहाँले पत्र पठाइसक्नु भएको छ भने अब त्यो आउने नियमअनुसार चाहिँ पर्दैन कि।
विपक्षी दलले के भनेका छन् भने प्रधानमन्त्री जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही हुनु भएन, गैर जिम्मेवार हुनुभयो भन्नुभएको छ।
उहाँहरू जसरी आज 1 घन्टा 2 घन्टा उठिरहनु भएको छ नि होइन, सदनमा जसरी उठिरहनु भएको छ, हिजोको दिनमा त्यसरी जनताको मुद्दाहरू लिएर उठिरहनु भएको भए आज यो देश कहाँ पुगिसक्थ्यो, त्यति मात्रै भन्न चाहन्छु।
भनेपछि विपक्षी दलले गर्दा यो अवस्था आएको हो,
अब यो अवस्था भन्नाले सदन नचलेको त विपक्षी दलले गर्दै हो त नि।
प्रधानमन्त्री बालेन्द्र शाह नआएको कारणले हो भन्दै हुनुहुन्छ।
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह जवाब दिन नआएका कारणले गर्दा यो स्थगन भयो भन्नु।
उहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ उहाँ, अब उहाँले जवाफ दिनु होला नि भाइ। अब यो छोडिदिनु नि, म।
सरकार जवाफदेहिता, हिजो कसले जवाफदेहिता कुरा थियो? हामीले पटक पटक अकाउन्टेबिलिटीको विषय, रेस्पोन्सिबिलिटीको कुरा उठाएको थियौँ, जवाफदेहिताको कुरा उठाएको थियौँ, सत्ता सरकार जनताप्रति उत्तरदायित्व कुरा उठाएको छ। यो उत्तरदायित्व हो जो संसदले प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो, त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमले पढाएर सुनायो, तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहीनता हो भने त 5 वर्ष लुकेर बस्यो भइहाल्यो नि, किन देखेन रहेन
उहाँले
होइन,
क्याबिनेट।
सुशासनमा काम गर्दै हुनुहुन्छ अरे कि मान्यज्यू?
सत्तापक्षज्यूले त तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो भन्नुभएको थियो।
हामी कहिले पनि जवाफहीनता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने,
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालको गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफैले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थिति नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ। हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नुभयो, अब संसदमा किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ, त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदहरूलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नेचर दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ? अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो हो नि त्यसो भए।
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त,
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि।
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षहरूले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ, अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि संसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको भित्र संशोधन प्रस्ताव छ, आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन। यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने।
अदालततिर पठाउने गरिन्थ्यो, संसदमा नि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारिस पठाउनु भयो, यो चाहिँ खास किन रहेछ?
एउटा विषय पत्रकार महोदय अलिकति विचार बुझ्नु, सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
त्यही चाहिँ अटिसले भन्छ कि फेरि अटिसले भन्यो नि त्यही हो क्या फेरि।
त्यो त पऱ्यो।
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भने के, सरकार भने के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि सुन्नु
सुन्नु, त्यो नियमावली प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भने।
होइन, दुईटा त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो।
जिम्मेवारी हो, दायित्व हो।
आज उहाँहरूले निकालेको प्रश्न यो होइन के, उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै होइन, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्रीय प्रणाली हुन्छ। प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्, होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना।
ल पछाडि है साथी। प्रधानमन्त्री बालेन्द्र शाह जवाफ दिन संसदमा आउनु पर्दैन?
हाम्रो नियमावलीको 38 नम्बरको दफा सबैजनाले एकचोटि पढिदिनु पर्यो। नियमावलीमै के लेखिएको छ भनेदेखि प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोक्नु भएको नेपाल सरकारबाट प्रतिनिधि, उहाँकै क्याबिनेटबाट उहाँले तोक्नु भएको छ प्रतिनिधि, उहाँले चाहिँ टेबल गर्न सक्नुहुन्छ नीति तथा कार्यक्रम र उहाँले नै छलफल अगाडि बढाउन सक्नुहुन्छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल, विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यसकारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ। उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न त?
प्रधानमन्त्री त आउनु पर्ला नि माननीयज्यू, प्रधानमन्त्री आउनु पर्यो नि त।